Hello guys, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु होइन। र अहिले नेपालमा चाहिँ होइन पुरा विवाद हुँदैछ कि मन्त्री को बनाउने, मन्त्री को बनाउने, कुलमान घिसिङ बनाउने कि सुशीला कार्की बनाउने कि अर्का साम्पाङ बनाउने भनेर। हामीलाई जोसुकै भए पनि नेपाल राम्रो हुनु पर्यो र त्यो के केहरू ढाकाहरू त्यस्तो गर्नु भएन होइन, युवाहरूमा कुरा गर्नु पर्यो। त्यही हो, जोसुकै भए पनि नेपाललाई राम्रो बनाउनु पर्यो, विचार गर्नु भएन होइन, विश्वास गर्नु भएन। त्यही गाइस, र अब चाहिँ अझै चोक जानुपर्ने छ। म पनि चोकमा कस्तो छ म तपाईँहरूलाई माहौल देखाइदिन्छु होइन। हल्का आजको चाहिँ मौसम पनि दामी छ, भन्दा पनि हल्का धुमिरहेको छ। म चाहिँ पानी लिन जान आँटेको, मौसम पनि बबाल छ। आज के काममा जान आँटेको? ल ठिक छ, आउँदैन होला नि, खोइ आएकै छैन। त्यही गाइस होइन, म चाहिँ भरे अब एकछिनमा चोक जान्छु, चोकमा जाने काम पनि छ। त्यही गाइस, भरेतिर भेटौँला होइन। ल गाइस होइन, म चाहिँ टक्कसँगले धरान चोक पनि आइपुगिसकेँ। अस्ति आन्दोलन भएको यहाँनिर हो, यहाँ अगाडि यहाँ पर हो क्या आगो लागेको। ब्यानर पनि यहाँ यत्तिकै राखिरहेको रहेछ। त्यो गाइस अब हल्का काम छ होइन यहाँनिर। यहाँ अगाडि हो क्या अस्ति आगो लागिदिएको चाहिँ, टक्क यहाँनिर अगाडि देख्न सक्नुहुन्छ। शान्त रहेछ अहिले त। टक्क यहाँनिर लगाइदिएको हो क्या लाउनु चाहिँ। त्यहाँनिर चाहिँ अहिले चाहिँ शान्ति नै रहेछ। कहाँ भयो, म त जानुपर्ने सब्जी मन्डी, कहिले पुग्ने हामी? पानी पर्नु आँटिसक्यो। हजुर किन हो दाइ? होइन दाइ, यहाँनिर यस्तो दाइले मलाई त कपडा ठिक छ दाइ, कपडा सिलाउन आएको भनेर होला, तर म होइन होइन, मेरो चाहिँ यहाँनिर मोबाइल लिनु जानुपर्ने, कति बेला पुग्ने। ओ पानी पऱ्यो त हो, हो। जहिले जहिले म हिँड्दै पछि होइन पानी पर्छ, भान्चोक आउनुपर्छ। अस्ति पनि, अस्ति दुई तिनचोटि होला, दुई तिनचोटि यहाँनिर दाइसँग आउँदा पनि म पानी त यस्तो परेको कि सब्जी मन्डी अब कहाँदेखि पुग्छ हो गाइस। त्यो गाइस होइन, पानी पऱ्यो। अहिले म टक्क यहाँनिर पुगेपछि म तपाईँहरूसँग भेट्छु ल। बाढी आइरहेछ, बगाउँछ है बगाउँछ। टक्क यहीँ अगाडि हो। अब चाहिँ म आइपुग्न आँटिसकेँ, हटियादेखि अलिक माथि, यहाँदेखि टक्क यहाँनिर अगाडि हो, टक्क यो माथि देखाएकोदेखि अलिक माथि हो। डेन्जर बाढी आउँदो रहेछ यहाँनिर।
कहाँदेखि आएको लाग्दिउँ क्या हो हेर्न यार, बाढी आएको छ यहाँ। ओ my God, खतरा आएको रहेछ नि त अनि बाढी त। कत्रो आएको हो बाढी पनि। आम्मामामामा, के हो यो खोला त? आम्मामामामा, बगाउँछ है। कस्तो डेन्जर हो। हेर्ने मान्छेहरू त्यस्तो होइन, खोला पनि त्यस्तो आइरहेछ। आमा कत्रो आएको हो, ला लान्छ क्या हो, उडाउँछ है फेरि, उडाउँछ है। पुलसुल बगाइदिने पर्यो। यहाँ चाहिँ खतरा देखिरहेको छ क्या, कत्रो आएको। कहाँदेखि आएको यो खोला? भगवान्, के भन्नु आउनु नि यत्रो आउँछ दाइ यो खोला? पहिलोचोटि होला होइन? मान्छेहरूको होइन चप्पल सप्पल पहिलोचोटि आएको यो। गाडी हालत हेर्नु यस्तो खोला छ अनि आमा कस्तो रहेछ हौ। फर्स्टचोटि आएको हो क्या धरानमा यत्रो। बाफ्रे बाफ्रे, आम्मामा। कत्रो आएको त हो अनि खोला पनि। यहाँ माथि यो चाहिँ नगरपालिकाबाट, नगरपालिका छेउछेउबाट यस्तरी आउँछ अरे के पानीहरू। खुट्टाहरू पनि यस्तो भइसक्यो, जुत्ता सबै भिज्यो। ला बन्द छ यो हो। पानी पनि यत्रो त मैले फर्स्टचोटि देखेको यहाँनिर धरानमा पनि होइन। यस्तो त कहिले पनि आएको थिएन होइन। कहाँदेखि आएको त्यो केही थाहा छैन, तर आउनु चाहिँ फेरि डेन्जर आएको छ। त्यहाँनिर त्यस्तो ठुलो छ, मान्छे पनि त्यति धेरै आइरहेको छ होइन। आम्मामा। ल गाइज होइन, अब म चाहिँ टक्क खोला पनि हेरेँ, टक्क जर्सी प्रिन्ट गर्ने ठाउँ पनि आइसकेँ। अहिले एकछिनमा भेटौँला। जुत्ता ठिक हो नि त, सेतो लाउँदा बबाल देखियो, अगाडि पनि देखाइदिनु। चिस मेरो सोच्ने यहाँ सेतो, ए कालोमा त कालै हुँदैन नि त होइन। ठिक छ। फाइनली गाइस होइन, जर्सी पनि प्रिन्ट गरिसक्यो, 25 र 16। एउटा चाहिँ दाइको हो होइन, एउटा चाहिँ मेरो हो। मेरो चाहिँ यहाँनिर प्रिन्ट गर्नु बिर्सिएको छ नि त, त्यही भएर यहाँनिर प्रिन्ट गरेको। दाइको चाहिँ 25, मेरो चाहिँ 16 होइन। जस दाइले राम्रै गरिदिनुहुन्छ होइन। यहाँ फेरि यस्तो खानुभयो हजुर? कति रुपियाँ चाहियो हजुर? कहाँ हो तपाईँको घर हजुर?
हिँडेको गोरु जस्तो हिँडेको
के थरी हो तपाईँ? तपाईँ के थरी हो?
याक्खा भन्छ।
याक्खा। अनि छोराछोरी? छोराछोरी छैन?
दादा पनि छैन, श्रीमती पनि छैन।
श्रीमती पनि छैन?
हजुर।
कति वर्ष भयो अनि यसरी हिँड्नुभएको?
बहुत वर्ष।
कहाँनिर बस्नुहुन्छ अनि? भात खानुभयो?
माग्ने।
माग्नेहरूसँग केही गर्दैन तिनीहरूले?
माग्ने उनीहरू यस्तो माग्छ
ए, भात खानुभयो नि? हजुर,
त्यो माग्ने कहाँ
कति वर्ष पुग्नुभयो?
म 80 लाग्यो नानी,
80।
80 लाग्यो।
अनि तपाईँलाई त मैले कहिले देखेको थिइनँ त नि यहाँनिर। हजुर?
अहिले माग्छु
ए,
त्यो माग्ने त्यति जस्तो नि नानी, तिनीहरूले त माग्ने त
दिन्छ अनि? हो, भोक लागेको छैन? हजुर,
माग्ने
ठ्याक्कै तपाईँलाई देखेर मेरो बाजेको याद आयो के। अनि दिएको छैन त नि कसैले पनि, दिँदैन नि त यहाँनिर त होइन? पैसा दिनु कि बिस्कुट खानु ने बुवा? पैसा दिनु कि बिस्कुट खानु ने?
जे दिन्छ त्यही थाप्नु,
म बिस्कुट किनेर दिन्छु ल,
जे दिन्छ त्यही थाप्नु,
कि पैसा दिनु?
जे दियो भने थाप्नु। म यस्तो ठाउँ उस्तो ठाउँ भन्दिनँ, जे दिन्छ त्यही थाप्नु भन्दा यस्तो ठाउँ उस्तो ठाउँ म भन्दिनँ नानी कि खुसीले दियो भने थापेर खान्छु न, अब म त देउछु भन्दिनँ।
ए हजुर,
हजुर,
त्यही त, मैले पनि त तपाईँलाई मायाले नि दिन आँटेको हो।
अरू माग्नेहरू छ त्यस्तो आएको, अरू माग्नेहरू गइदिएछ नि नानी, तिनीहरू त्यसो त्यो बुढारी वृद्ध मान्छे बस्छ नि।
हजुर हजुर, ठग्नु भएन नि त, मागेर खानु पाइयो होइन। यहाँ चाहिँ टक्क ठ्याक्कै मेरो बाजेको याद आयो क्या, यहाँनिर बुढो मान्छे माग्नु हुँदो रहेछ, पैसा दिनु कि बिस्कुट दिनु भइरहेछ। पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँ?
माग्नेहरूसँग हिँड्छु नानी, माग्नेहरू हिँड्छ नि बोल्नेहरू, तिनीहरूसँग चल्न लाग्छु म।
ए हजुर। ए अनि तपाईँको घर?
तिनीहरू माग्ने माग्ने मिल्नु पऱ्यो
अनि तपाईँको घर होइन, जन्मस्थल चाहिँ कहाँ हो?
माग्ने माग्ने
सानैबाट
जोगी माग्नेहरू छ त्यति मेरै छौ नि।
यहाँ बसेर कुरो गर्नु पर्यो अङ्कल।
बिहा त गरेको छैन।
बिहे गरेको छैन, पढ्दैछु अहिले।
कति वर्ष
म अहिले कति 20 वर्ष।
नानीको
हजुर, गोठाला हुनुहुन्छ?
अब बुढो भएछ, अब बुढो भयो त भारी बोक्नु सक्नु पऱ्यो, टाढोको ठाउँ त्यही हो होइन, गाउँमा त छैन ठाउँ।
हजुर।
नानी त्यो 4 वर्ष 80 हाल्छ नानी।
बाटा उनीहरू जता गयो त्यतै जानुहुन्छ? उनीहरू जता गयो त्यतै जानुहुन्छ?
त्यो छैन,
उनीहरूले त कमाउँछ नि होइन?
उहाँहरूले के खान्छ त्यही खान्छ।
ए दिन्छ पनि?
हातमा हेर्नु न,
यस पार्टनर मजाले भयो।
पानी पानी मारेको
यहाँ यसरी बाटोमा माग्दाखेरि तपाईँलाई दिन्छ कि दिँदैन पैसा? उसलाई त दिन्छ, तपाईँलाई दिँदैन।
मलाई हेर न जसले हामी पठाउ त्यस्तो छ।
ल ल, म गएँ ल।
नानी भेट त हुँदै मैले नानी नमस्ते नानी
ल ल, बस्नु ल अङ्कल।
त्यो नाति तिमी त धेरै पढोस् नानी, सुबिस्ता भने बाबुआमा नानीको सुबिस्ता हो।
हुन्छ हजुर, हुन्छ, ठटाइ नगर्नु, यसरी मागेर खानु।
हामी त 80 लाग्यो, 80 लाग्यो, कति कमाएको
अब यति बुढो मान्छे। हजुर हुन्छ, गएँ ल।
नानीको बाबुआमा।
हुन्छ ल गाइस होइन, टक्क मेरो बाजेको याद आयो कि बुढो मान्छे यहाँनिर बसिराख्नु भएको रहेछ होइन। मैले चाहिँ 100 रुपियाँ दिएँ, अब धेरै त थिएन मसँग, माया लाग्यो होइन। अब यसरी बुढाबुढी मान्छे यसरी बस्दाखेरि माया लाग्दैन। मैले त मेरो बाजे त देख्नु पाइनँ होइन, तर पनि बाजेलाई चाहिँ याद आउँछ क्या, किनकि म ठुलै हुँदाखेरि बाजे खस्नु भएको हो नि त। कति म भर्खर बाजे खस्नु भएको 2-3 वर्ष हुँदैछ, तर पनि मैले देख्नु पाइनँ कि, बोजू मात्रै देखेँ। मलाई चाहिँ फेरि यस्तोहरूलाई दिनु चाहिँ फेरि मनपर्छ क्या, त्यही भएर हल्का एकछिन गफ गरिदिएँ। ल गाइस होइन, अहिले एकछिनमा भेटौँला। त्यही हो, सेउ। म चाहिँ यहाँनिर भाटभटेनी छेउ आइपुगिसकेँ। भाटभटेनीमा टक्क यहाँनिर कस्तो छ म तपाईँहरूलाई देखाउँछु होइन। यहाँनिर अगाडि 3-4 जना मान्छे मरेको छ अरे यो भाटभटेनीमा, 3-4 जना जलेको छ अरे। एउटाको चाहिँ टाउको मात्रै भेट्यो, त्यही पनि टाउको पनि त्यही पनि खोक्टाङ मात्रै भेट्यो क्या। यहाँनिर नेपाली सेना अनि पुलिस प्रहरी प्रशासनबाट यहाँनिर पुरा यहाँनिर सुरक्षा दिइराख्नु भएको छ होइन, हेर्न सक्नुहुन्छ।
मान्छे भेट्यो भेटेन होइन, त्यो त अब भरे न्युजमा थाहा हुन्छ, त्यहाँभित्र त जानु पनि दिँदैन। भाटभटेनीको हालत यस्तो छ होइन, आन्दोलनको क्रममा त्यो भाटभटेनी चाहिँ किन जलाउनु कि आम्मा। यस्तो छ हालत त बाफ्रे। नेपाली सेनाहरूले यहाँ चाहिँ टक्क सुरक्षा दिइरहेको रहेछ। दाइ लासहरू भेट्यो?
भेटेको।
माथि झिकेको छैन? सेनाहरू टक्क छ्याप्प रहेछ। भाटभटेनीको हालत आम्मा। लासहरू तिनजना भेटिसक्यो अरे, अझै कतिजना यहाँनिर उयो भएको छ?
थाहा भएन त, कतिजना खसेको छ, अब खोजी नीति हुँदैछ।
ओ my God.
म यहाँ बाटो नगरी
भाटभटेनीको हालत कस्तो बनाइदिएको त नि आम्मा। एकजना त यहीँदेखि हाम फालेको होइन त दाइ?
खोइ थाहा भएन।
सेनाहरू यहाँनिर हुनुहुन्छ होइन, दुई चारजना। अनि जहाँ गएर देखाउनु त पाइन्छ होला।
सङ्कटकालको।
दाइहरू कालो मोसो लाएर चिटिक्क बनेर होइन। अघि यो टोलीहरू त माथि पो हिँड्नु दिएछ। छ्याप्प होइन, सेना र पुलिस प्रशासन सशस्त्र प्रहरी छ्याप्प यहाँनिर आइसक्नु भइसक्यो। तिनजनाको लास भेटिसक्यो अरे, त्यही पनि हड्डी मात्रै छ अरे, अरू चाहिँ छैन अरे।
यसलाई चाहिँ हामी ग्राउन्ड फ्लोर भन्छौँ, मुनिको अन्डरग्राउन्ड हो, यो ग्राउन्ड फ्लोर हो। अनि ग्राउन्ड फ्लोरको पनि सबै सामानहरू सुरक्षित छ, त्यहाँ चाबी ताला लगाएको छ, त्यहाँ पनि मान्छेहरू केही पनि छैन, केही पनि व्यक्तिहरू भेटिएको छैन। त्यसपछि तपाईँको फर्स्ट फ्लोरमा अहिले भर्खरै हामीले सर्च गऱ्यौँ, फर्स्ट फ्लोरमा केही पनि छैन, क्लिन छ। तर केही पनि छैन भन्दा पनि त्यहाँ तपाईँको फर्स्ट फ्लोरमा चाहिँ तपाईँको इलेक्ट्रिक सामानहरू, सिसाको सामानहरू, तपाईँको फ्रिजहरू, त्यो खालको सामानहरू भएको कारणले सिसाहरू यी सिसा चुहिएको छ, थाक थाक यति यतिको चाङ छ। त्यहाँ हिँड्न पनि अलिकति कठिनाइ भएको कारणले गर्दाखेरि तपाईँको फ्रिजहरू, त्यहाँको टिनको पित्तलको सामानहरू सबै खरानी जस्तो भएको छ, देख्दाखेरि झाराम झुरुम जाने खालको अवस्था छ होइन। अनि त्यसले गर्दा फर्स्ट फ्लोरमा पनि हामीले अहिले हेर्दाखेरि चाहिँ केही पनि छैन, क्लिन छ। त्यस पछाडिदेखि सेकेन्ड फ्लोरमा गयौँ हामी। सेकेन्ड फ्लोरमा चाहिँ बिहान सर्च गर्दाखेरि एउटा मानव कङ्काल भेटियो होइन, त्यसलाई सब पनि होइन, त्यो मानव कङ्काल भेटियो। त्यो कङ्कालको चाहिँ बनावट रूप अघि बिहान मिडियामा पनि आइसकेको छ, कसो हो के हो भनेर चाहिँ त्यो पहिचान छैन। त्यसलाई चाहिँ प्रहरीहरूले चाहिँ सर्च गरेर त्यसको सबै वरिपरिको सबै भएको विषयवस्तु, सबै चिजहरू, सबै सामानहरू चाहिँ उठाएर लगिसक्नु भएको छ। अनि त्यससँग तपाईँको थर्ड फ्लोर चेक गऱ्यौँ, थर्ड फ्लोर पनि क्लिन छ एकदम। थर्ड फ्लोरमा केही पनि भेटिएन, केही पनि देखेन, त्यहाँ सबै मानवको केही पनि रूप रङहरू केही पनि देखिएन, मानव कङ्कालहरू केही पनि भेटिएन। त्यस पछाडि बिहान चाहिँ त्यो तपाईँको आगो लागिसके पछाडि अझै बलेर त्यसलाई साम्य भएर अहिले फेरि सेकेन्ड सर्च गर्दाखेरि चाहिँ तपाईँको यतापट्टि यो माथि तपाईँको फोर्थ फ्लोर हो, फोर्थ फ्लोरको दक्षिण पूर्व साइड, तपाईँको दक्षिणको पूर्व साइडमा चाहिँ तपाईँको फ्रिजहरू त्यो जलेर नष्ट भएको यसरी गाजाको जुन खालको जिगजाग छ त्यहाँ चाहिँ तपाईँको यो करङको हड्डीहरू, तपाईँको यो नलीखुट्टाको हड्डी, त्योहरू चाहिँ तपाईँको फेरि त्यो हड्डी नै चाहिँ होइन, तर त्यो झरेर चाहिँ यसरी त्यो बिहानको जस्तै कङ्कालको त्यो खरानी जस्तै नक्सा मात्रै देखिएको छ। अनि त्यसमा चाहिँ तपाईँको एकजनाको हो कि दुईजना हो कि तिनजना हो भन्ने कुरा यकिन छैन। अब हिजो सुन्नमा आउँदाखेरि अरेमा मात्र छन्, अनि तपाईँको तिनजना थियो भनेर भन्नुभयो, तर अघि बिहान फेरि एकजनाको होइन चारजना थियो अरे भनेर फेरि चारजना अरेमा आइसक्यो। तर अहिले हामीले सर्च गर्दाखेरि माथि बिहानको चाहिँ पक्का कन्फर्म एउटै हो सेकेन्ड फ्लोरको। अहिले यो चौथो तलाको चाहिँ तपाईँको दुईवटाको हो कि तिनवटाको हो कन्फर्म छैन। अब अहिले इलाका प्रहरीदेखि साथीहरू आउनुभएको छ, कमान्डिङ गर्ने ईश्वर साहब जीवनको साहब आउनुभएको छ, उहाँको नेतृत्वमा चाहिँ अब त्यहाँ अहिले सर्भिङ मुचुके हुन्छ। त्यसको वरिपरिको कतिजनाको हो के हो भन्ने पछाडि चाहिँ उहाँहरूले उठाइसकेपछि या सर्भिङ यहाँको सबै सरोकारवालाहरू हामी सबैको दस्ताको अनुसारले र यहाँको स्थानीय जनप्रतिनिधिको दस्ताको अनुसारले चाहिँ यो सबै मुचुल्का उठाएर हामी पठाउँछौँ। त्यस पछाडि उहाँहरूले परिवारहरूको लागि कसको सदस्य हो के हो भन्ने चाहिँ अब भोलि उहाँको एउटा प्रोसिड हुन्छ, प्रोसेस हुन्छ। त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पहिलो डिएनए चेक, फ्यामिलीको त्यो कङ्कालको डिएनए चेकहरू मार्फत चाहिँ कसको हो के हो भन्ने कुरा चाहिँ त्यहाँदेखि खुल्नु आउँछ। त्यसको लागि चाहिँ अलिकति समय लाग्छ। त्यसको कानुनी प्रोसेसहरूदेखि लिएर अहिले देशको स्थिति यस्तो छ होइन, न राज्य छ न सरकार छ, केही नभएको अवस्थाले गर्दा त्यसलाई चाहिँ अलिकति प्राविधिक तरिकाले जाँदाखेरिको सम्बन्धहरूमा चाहिँ अलिकति ढिलो चेष्टा हुनसक्छ। तर परिवारजनहरू पनि कतिजना आउनुभएको होला यता, तर उहाँहरूलाई पनि थाहा भइसकेको भेट्नु चाहिँ भेट्यो मानव कङ्काल, तर कसको हो हाम्रो हो कि होइन भन्ने कुराहरू आयो। अनि एउटा स्कुटी छोडेर भित्र छिरेको भन्ने कुरा पनि सुन्नमा आयो, तर अब त्यो स्कुटीमा छिर्ने मान्छे हो कि होइन कि भन्ने खालको पनि छ। एउटा सफारी चलाउने यहाँ परतिरको भनेर भन्ने हुनुहुन्छ, उहाँ पनि 4-5 दिनदेखि लापत्ता भएको छ भनेर भन्ने हुनुहुन्थ्यो। अनि एउटा तपाईँको यता पुरानो बजार साइड बस्ने एउटा मुसलमान बहिनीहरू आएको थियो अस्ति नै भाइहरू, उहाँहरूले पनि हाम्रो पनि छ फोन कन्ट्याक्ट भइरहेछ भन्ने कुराहरू जानकारी दिइसकेपछि गत यो आगो लागिसके पछाडि दिनदेखि आजसम्म म आफै स्वयं भित्र अहिले भर्खरै म आफै पल्टाएर आफै टर्च लाइट बोकेर आफै पल्टाएर सबै गरेर हेरेर आज त्यो मुनिदेखिको माथिसम्म सबै सर्चहरू गरेँ। त्यो गरे पछाडि त्यति कुराहरू तपाईँहरूलाई मैले जानकारी गराएँ। त्यहाँदेखि अब परिवारलाई कसरी दिने के दिने भन्ने कुराहरू आजको अब हाम्रो आर्मीको सेनाको तपाईँको प्रहरी सशस्त्र जनप्रतिनिधि धरान उपमहानगरपालिकाका प्रहरी नियन्त्रक साथीहरूलाई यो आगो नियन्त्रण गर्नको लागि सबैले सहयोग गर्नुभएको छ। विशेष गरी सबभन्दा पहिलो चाहिँ हामीलाई यस आगो नियन्त्रण गर्नको लागि सबैभन्दा जोखिम मोलेर समय रात दिन नसुतिकन तपाईँको दिन रात नभनिकन हामीलाई यो आगो निभाउनको लागि 3 दिन 2 रात लाग्यो होइन। त्यो अवस्थासम्म खट्ने हाम्रो दमकलका प्रहरी नियन्त्रणका साथीहरू जो हुनुहुन्छ उहाँलाई एकदम सम्मान सल्युट छ। उहाँहरूसँगै रहेर हामीले बारम्बार पटक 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 यो आगो नियन्त्रण गऱ्यौँ। त्यस पछाडि हामीलाई उद्धारको लागि हाम्रो वडा नम्बर 10 को यो भाटभटेनीको जोगाउनको लागि आर्मीहरू आउनुभयो यहाँ जिल्लाबाट। उहाँ आर्मीहरूलाई पनि एकदम हृदयदेखि धन्यवाद वडा नम्बर 10 कार्यालयको तर्फबाट। त्यसपछि इलाका प्रहरी कार्यालयलाई, आइपिएफलाई, तपाईँहरू मिडियालाई यो सत्य तथ्य तरिकाले तपाईँहरू यो भाटभटेनीको यो भएको तोडफोड आगजनी डकैती लुटेरा समूहहरूले गरेको यो भीषण ध्वस्त बनाएको छ। त्यसमा धेरै दुःख लागेको छ हामीलाई। कति जनताहरू र कति युवाहरू कति आक्रोश छ, कति रिस छ र पनि थामेर त्यसलाई थमथमाएर कति परिवारजनलाई विस्थापित पारेको छ यो समूहले महानगरपालिकाको भित्रमा। र यसलाई पनि हामीले मध्यनजर गरेर यो जो व्यक्तिहरू छ यिनीहरूलाई जति चाँडो चाहिँ होइन कस्तो खालको सजाय हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूलाई मृत्युदण्ड दिँदाखेरि पनि केही फरक खाँदैन। मेरो मूल्य मान्यता, मेरो व्यक्तिगत मैले दिनुपर्ने भएको भए चाहिँ म डाइरेक्टली तरिकाले मृत्युदण्डै भान्सामा झुन्डाउने खालको नै यो सजाय दिन्थेँ। यो यस्तो खालको घटना घटेको यो धरान उपमहानगरपालिकाभित्रमा पहिलोचोटि यो खालको धेरै घरहरूमा स्थापित तपाईँको तोडफोड मात्र भयो भने आगजनी गर्ने, नगद सुन चाँदी लुटेर लाने, होइन तपाईँको बोकेको पैसाहरू खोसेर लाने, चाबी घरमा घर धनीलाई तिमीहरूको चाबी खै खोइ कहाँ छ के छ भन्दै यसरी कोल्टीमा चाबीहरू खोसेर दराजहरू खोलेर सेफहरू खोलेर सबै कुराहरू लुटेर लग्ने, यो त डकैत हो नि त। यो लुटपाट गर्ने त्यो जुन समूह छ यो मिडिया मार्फत सबैको चाहिँ सिसी क्यामेराको फुटेजहरूदेखि सबैको लगभग लगभग त्यसको खाका त्यसको चिनारीहरू चाहिँ इलाका प्रहरी कार्यालयमा आर्मीलाई यो सबै उहाँको पुगिसकेको छ। ढिलो चाँडो उहाँहरूले अब अलिकति 2-4 दिनसम्ममा देशको स्थिति अलिक साम्य भएपछि उहाँहरूले कानुनी कारवाहीमा ल्याउनुहुन्छ होला भन्ने आशा राखेको छु। र सम्पूर्ण सरोकारवाला धरान कोही सबैको ध्यान यस धरान 10 भाटभटेनीमा रहेको थियो। विशेष गरी एकदम फेरि पनि वरुण यन्त्रलाई मेरो चाहिँ व्यक्तिगत र भित्री अन्तरात्मादेखि कहिले पनि म त्यो वरुण यन्त्रमा यो आगो निभाउने साथीभाइहरूलाई कहिले पनि म बिर्सिँदिनँ जिन्दगीभरसम्म। बाँचिन्जेलसम्म उहाँले यस्तो साह्रो भयो निन्द्रामा झुल्दै भए पनि, यसरी झुल्दै भए पनि यो आगो निभाउनमा प्रयत्न गर्नुभएको छ। विशेष वरुण यन्त्रका साथीभाइहरूलाई धरान उपमहानगरपालिकामा यो काम गर्ने व्यक्तिहरूलाई चाहिँ एकदम होइन उहाँहरूले चाहिँ नजिकबाट चाहिँ निहालेर उहाँहरूलाई चाहिँ होइन हुनुपर्ने सेफ्टीहरू मेटहरू, यहाँको कुराहरू, त्यहाँको के अरे इक्विपमेन्टहरू अझै अपुरो भएको कारणले धरान उपमहानगरपालिकाको चाहिँ तपाईँको त्यो कर्मचारीहरूलाई त्यो वरुण यन्त्रलाई सेफ्टी मेटहरू सबै उपलब्ध गराउनुपर्छ भन्ने यो दृश्यले जनाएको छ। र यत्रो घटना घटिरहँदाखेरि उपमेयर साहब अघि आएर अनुगमन गरेर आइसक्यो। मेरो वडा नम्बर 10 को वडा अध्यक्षको हैसियतले मेरो एउटै प्रश्न र सम्पूर्ण आम धराने जनताहरूलाई र जानकारी गराउँदै मेरो एउटै प्रश्न, यस घटना यत्रो धरानमा यत्रो घटना घटिरहँदाखेरि हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुख खै, नगर प्रमुख खै, नगर प्रमुख खै भन्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु।
हुन्छ। अनि अलिकति सर, जस्तै अन्त्यमा होइन, हजुर अब 10 नम्बरको अभिभावक पनि हुनुहुन्छ होइन, र समग्र अहिलेकोमा चाहिँ ह्यान्डल गरिराख्नुभएको छ होइन, नगरकै ह्यान्डल गर्नुभएको छ भन्दा पनि हुन्छ। किनभने भाटभटेनी भनेको चाहिँ एउटा होइन देशको चाहिँ यहाँ धरान उपमहानगरपालिकाभित्रको चाहिँ एउटा प्रतिष्ठित होइन कम्पनी, यहाँनिर होइन व्यापारिक प्रतिष्ठान पनि थियो, सबैको यहाँ होइन सपिङ गर्ने सेन्टर, त्यसै गरी धेरैले रोजगार पाउनुभएको थियो होइन। यहाँको यो भाटभटेनीले गर्दा नि यो एरियामा होटल व्यवसाय पनि सञ्चालन भइरहेको थियो नि त।
हजुर,
अनि अब होइन भाटभटेनी ध्वस्त भयो होइन, त्यस्ता ध्वस्त गर्ने अन्य पनि बाँकी रहेका छन् नि त, त्यस्तोहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनको लागि हजुरले कस्तोसम्म पहल गर्नुहुन्छ?
यो मसँग भएको एभिडेन्सहरू, मसँग भएको जति पनि चिज छ, फोटो छ, फुटेजहरू छ, सिसी क्यामेरामा आएको फुटेजहरू छ, व्यक्तिहरू छ, लेखेको, टाइपिङ गरेको यो कुराहरू सबै म भोलि र चाह्यो भने सबैले मलाई माग्दाखेरि मैले दिन्छु।
हजुर हजुर
र अहिलेसम्ममा हालमा मसँग जति पनि धरानमा भएको गतिविधि, यहाँ मात्रै होइन धरानमा सबै ठाउँमा भएको गतिविधिहरूको एभिडेन्सहरू सबै मसँग आइसकेको, मैले यतातता सबै बुझाउनु पर्ने ठाउँमा मैले बुझाइदिएको छु।
हजुर
र भोलि उहाँलाई खोज्नुपर्ने छ भने घरमा खोजी खोजी सुरुङ मार्गतिर सुतेको हुन्छ कि नालीतिर लुकेको तिनीहरूलाई खोज्नु पऱ्यो भने अगाडि मै खोज्छु त्यो व्यक्तिहरूलाई।
सही कुरा। अनि अर्को कुरा होइन, उदण्ड मचाउँदै हिँड्ने अब पनि कतिपय उयो हुनसक्छ, त्यस्तोहरूको लागि चाहिँ अब नगरवासीहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ? जस्तै होइन सुरक्षाको लागि हुन त आर्मीहरूले पनि दिइराख्नुभएको छ उहाँहरूले होइन, अझ होइन रात्रि समयमा एकान्त पारेर आउनु सक्छ, त्यस्तोहरूलाई चाहिँ जोगिनको लागि के सन्देश दिन चाहनुहुन्छ हजुरले बताइदिनु होला।
एकदम राम्रो प्रश्न। यो मेरो हिजो पनि मैले यो तपाईँले भनेको प्रश्नको उत्तरको लागि चाहिँ शान्ति सुरक्षा कायम गर्न लागि आर्मी परिचालन भइरहँदाखेरि आर्मीले पनि कतिपय ठाउँमा भनेको ठाउँमा पेट्रोलिङ गरिरहँदाखेरि होइन, याङसिलादेखि यहाँ आएर पेट्रोलिङ गरिरहँदाखेरि धेरै ठाउँमा नसक्ने भएको कारणले हामीले एउटा टिम पनि बनाएका थियौँ र 1 नम्बर वार्डदेखि 20 नम्बर वार्डमा शान्ति सुरक्षा कसरी सञ्चालन गर्ने, शान्ति सुरक्षा चाहिँ जस्तै मेरो अरू वार्ड नभए मेरो चाहिँ मैले फेसबुकमा हालेको छु, वडा नम्बर 9, वडा नम्बर 10, वडा नम्बर 19, यो तिनवटा वडालाई शान्ति सुरक्षामा कायम गर्नको लागि, शान्ति सुरक्षा दिनको लागि चाहिँ मेरो कमान्डरमा चाहिँ मेरो नेतृत्वमा चाहिँ सबै साथीभाइहरू 19का, 9का, 10का सबै साथीभाइहरूको नामावली सहित बनाएर हामीले फेसबुकमा दिएको छौँ।
हजुर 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 हजुर
अनि वडा नम्बर 10मा चाहिँ सबैभन्दा विशेष गरी तपाईँको यो वडा नम्बर 10को यो लाइनमा धेरै ब्याङ्कहरू छ होइन, तपाईँको पर एनएमई ब्याङ्क छ, त्यहाँदेखि तपाईँको प्रभु ब्याङ्क छ, प्रभु ब्याङ्कदेखि आइसकेपछि तपाईँको यो एपेक्स ब्याङ्क हो, त्यहाँदेखि तपाईँको यहाँ सानिमा ब्याङ्क छ, त्यहाँदेखि वर्ल्डकै हाम्रो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ।
हजुर हजुर
तपाईँको यो लाइनमा धेरै ब्याङ्कहरू छ नि त।
हजुर
यसलाई शान्ति सुरक्षा गर्नको लागि हामीले हिजोसम्म चाहिँ हाम्रो चाहिँ युवा होइन बेलुका 15-20 जना 15-20 जना चाहिँ वडा नम्बर 10मा, वडा नम्बर 9मा, वडा नम्बर 19मा चाहिँ हाम्रै त्यही स्थानीय त्यहाँकै टिएलओका त्यहाँकै स्थानीयहरूले चाहिँ रेखदेख गर्ने एउटा टिम बनाएर एउटा यो उता लाइनको उता लाइन 5-6 जनाको टिम, उतापट्टिको 5-6 जनाको टिम गरेर चाहिँ सम्पर्क गरेर चाहिँ त्यस शान्ति सुरक्षाको हिसाबले एउटा खाका तयार गरेर चाहिँ पब्लिक गरेका थियौँ। र आजदेखि त्यही कुराहरूमा चाहिँ अब बेलुका हामी के अरे चोक अवस्थामा सार्वजनिक स्थलमा नबसे पनि एउटा होटल अथवा एउटा साथीको घरमा अथवा कुनै पनि स्पेस ठुलो भएको एउटा साथीको घर छ भने त्यसमा पनि हामी 5-6 जना 10-12 जना बसेर भए पनि वडा नम्बर 10, वडा नम्बर 9, वडा नम्बर 19 चाहिँ हामी मेरो नेतृत्वमा भएको कारणले गर्दा यसमा लागि परेर हामी बचाउँछौँ।
हजुर हजुर
त्यहाँदेखि अरू जिम्मेवारी लिनुभएका साथीभाइहरू छ, युवाहरू छ, सम्पूर्ण धरानको युवाहरू, त्यसमा जेनजी भाइहरू भतिजहरू पनि हुनुहुन्छ।
हजुर हजुर
त्यो टिमले आफ्नो जिम्मेवारी सबैले जिम्मेवारी पाएर बसेका छन्, उहाँहरूले निगरानी गर्नुहुन्छ होला।
हजुर
अब आउँदै यो स्थितिमा आउँदै गर्दाखेरि धरानको हिजो तपाईँको व्यापारिक केन्द्रहरू धेरै थिए, धेरै उठिवास गरे, धेरै व्यापारीहरू धरानी जनतालाई लुटेर पनि कति गयो, डुब्यो पनि त अनि धेरै के अरे यस्तो सुपर मार्केटहरू खोलिएको थियो, डुब्यो र धरान जनताको सबै पैसा लगेर डुबाइ पनि दिएको छ।
हो। हजुर।
त्यो स्थितिदेखि अलिकति बिस्तारै उठ्दै गरेको आर्थिकमा चाहिँ धरान विकास हुँदै गर्दाखेरि, व्यक्तिगत विकास हुँदै गर्दाखेरि अहिले यो धरानमा भएको सुन्दर सान भनेको यही एउटा थियो। यसलाई विध्वंस तरिकाले गर्दाखेरि धेरै यहाँ पहिलो मर्निङको सिफ्ट, तपाईँको इभिनिङ नाइट को काम गर्ने युवा युवतीहरू सिफ्ट बाई सिफ्ट वाइज थियो।
हजुर। हजुर।
तपाईँको मुनि पछिल्लो त्यो पोचा लाउने कर्मचारीदेखि माथिल्लो लेभलमा तपाईँको सेक्युरिटी गार्डहरूदेखि के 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 हुन्छ नि त्यहाँ कर्मचारी सबै त्यो तपाईँको 6-7 जना भन्दा बढी नै होला यहाँको स्टाफ कर्मचारीहरूलाई रोजगारीदेखि विस्थापित गरेको छ।
हो। हजुर। हजुर।
अब नेपालको चाडपर्व आइरहँदाखेरिको सन्दर्भमा यो खालके पर्यटनहरूलाई विस्थापित गरेको छ।
हजुर।
त्यस्तो खालके गतिविधि गर्ने युवा होस् अथवा जोसुकै छ यो घटनामा यस्तोलाई चाहिँ भोलिको दिनमा चिनेर भागिरहँदाखेरि त आर्मीले चाहिँ दिएकोस् भन्ने लाग्छ मलाई।
हो। हजुर। हजुर।
आर्मीले समात्नु खोज्दा दिएकोस्, अनि त्यसलाई बिदाएर ड्याममा हानेर चाहिँ भन्न चाहन्छु क्या म चाहिँ होइन।
हो। हजुर।
यो खालके धेरै परिवारलाई रुवाएको छ, धेरैको आत्मा रोएको छ होइन।
हजुर। हो।
मलाई कति आक्रोश छ, तर मैले सम्हालेर बस्नु पऱ्यो, किनभने म नेतृत्वकर्ता हो। मैले नै आक्रोशमा आएर मनपरिवर्तन गरेर हात पात चलाउन थालेँ, हात हरेर उठाउन थालेँ भने मदेखि मेरो पछाडिको युवाले पनि त्यही सिक्छ।
हजुर।
त्यही भएर आफूले संयम भएर चाहिँ हामीले नेतृत्व गरेका छौँ। अब सम्पूर्ण आम धरानवासीहरूलाई शान्ति सुरक्षा गरेर अलिक चनाखो भएर आफ्नो घरमा चाहिँ बस्नको लागि हार्दिक अनुरोध गर्दछु। र आज बेलुका हाम्रो यता सेनाहरूबाटै प्राप्त सूचना अनुसारले चाहिँ धरान को माधारमा चाहिँ बेलुका 7 बजीदेखि बिहानको 6 बजीसम्म चाहिँ कर्फ्यू आह्वान गर्नुभएको छ।
हजुर।
त्यो कर्फ्यूमा चाहिँ तपाईँहरू आम धरान जनता, आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूलाई मेरो के आग्रह छ भन्दाखेरि चाहिँ त्यो समयमा सुरक्षित भएर आफ्नो परिवारजन सहितको सुरक्षा राखेर र उता वल्लोपट्टि पल्लोपट्टि छरछिमेकीहरूको चाहिँ पनि दायरामा के कस्तो छ हालचाल बुझ्दै उहाँहरूको पनि शान्ति सुरक्षा कायम होस् र कर्फ्यू अवधिभरि चाहिँ आम धरान जनताले त्यति कर्फ्यूलाई चाहिँ पालना गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर। हजुर।
उहाँहरू सेनाहरू प्रहरीहरूलाई पनि तपाईँहरूले सहजीकरण गरिदिएर चाहिँ एउटा आत्म धरानको होइन एकदम सक्षम जनता भएर चाहिँ बुझ्ने जनता भएर बस्नुहुन्छ भन्ने चाहन्छु।
हजुर। हुन्छ, अमूल्य समय दिनुभयो, हजुरलाई धन्यवाद। हुन्छ।